किशोर श्रेष्ठको पत्रकारिता पनि अब यही अब हावाबाजीकै भरमा चाहिँ गर्ने रहेछ होइन। नोबेल ब्याङ्कबाट चाहिँ यो पाएको यो सबै कुरा प्रकरणहरू यो सबै कुरा तैँले बाहिर खुलस्त गर्न सक्नु पर्यो नि त नि। मलाई किशोर श्रेष्ठले मेरो बारेमा समाचार छापेछ होइन, यसको पेसा नै यही झुटो समाचार लेख्ने। किशोर श्रेष्ठको पत्रकारिता पनि अब यही अब हावाबाजीकै भरमा चाहिँ गर्ने रहेछ होइन। मैले किशोर श्रेष्ठलाई अघि नै पनि एउटा प्रश्न सोधिसकेँ होइन, तिमीले मलाई चाहिँ म अमेरिका चाहिँ गधा बाटो भएर तल्लो बाटो अमेरिकाको कुरा प्रमाणित गर्नु पर्यो। मेरो चाहिँ 2014मा अमेरिकामा बसेर चाहिँ यहाँको चाहिँ यो असाइलम केस चाहिँ फेल भएको कुराहरू प्रमाणित गर्नु पर्यो। मेरो नेपालमा चाहिँ दुईवटा बच्चा र बुढीलाई चाहिँ कसलाई अल्पत्र पारेको यो कुराहरू तिमीले प्रमाणित गर्नु पर्यो होइन। होइन भने तिमीले यदि अरूलाई चाहिँ एउटा चाहिँ अरेको भरमा अथवा कसैले चाहिँ एउटा भ्रम छरेको कुरालाई चाहिँ तिमीले लिएर चाहिँ तिमीले समाचार बनाउँछौ भने तिम्रो बारेमा हामीले बोल्न पाउने कि नपाउने? हामीलाई अधिकार छै छैन यो कुरा? हँ? सबै मान्छे पैसामा बिक्छ, सबै मान्छे तिम्रो चाहिँ कानुनमा चाहिँ पहुँच छ, मान्छे चिनेको छ यताउता भन्दा तिमीसँग सबै डराउँछ। हँ? बिना गल्तीमा नि गोर्खालीको छोरो इन्द्रको बाउ चन्द्र भन्छ नि होइन। तिमीहरू जस्तो मिडिया त के दुनियाँको कुनै शक्तिशाली मान्छे आयो भने झुक्दैन के। होइन भने यदि आफूले गल्ती गर्यो भने के, गल्ती गर्यो भने दसौँ लाख मान्छेको अगाडि अथवा चाहिँ उसको घरमै गएर उसको खुट्टा धोएर, खुट्टाको धोएर खुट्टा चाटेर उसको खुट्टाको पैतालाको पानी खान पनि तयार हुने गोर्खालीको छोरा हो, गोर्खालीको रगत हो र गोर्खाको सन्तान हो क्या, बुझ्यो नि। त्यही भएर सबैजना तिमीहरूको जस्तो यो एउटा चाहिँ भ्रमपूर्ण देशद्रोही हत्यारा टाइपको चाहिँ यो पत्रकारितासँग डराउने सबैजना हुँदैन, यो कुरा हेक्का राखोस्। किशोर श्रेष्ठले मेरो बारेमा समाचार छापेछ होइन, मैले भनिहालेँ नि, यदि बरु मेरो बारेमा वास्तविकता जान्न मन लागेर मलाई नै सोधेर छापेको भएदेखि बरु म आफै भनिदिन्थेँ के। यति धेरै यो प्रोपागान्डा रचेर यस्तो झुटो समाचार बनाएर, किन भन्दा हुन त अब यसको पेसा नै यही झुटो समाचार लेख्ने अनि मान्छेलाई चाहिँ तडपाउने अनि मान्छेलाई चाहिँ आत्महत्यासम्म गर्न बाध्य बनाउने यसको चाहिँ यो के भन्छ, यो त बिचौलियाको एकदम ठुलो नायकी हो होइन। अनि सबैजना मान्छे तैँले सोचेको जस्तै फेरि कमजोरी चाहिँ कोही पनि हुँदैन होइन। अनि जसरी मेरो बारेमा तैँले गलत समाचार छापिस्, यसरी चाहिँ के अरे कहाँ कहाँ गएर आएको यो गरेको होइन, अनि डलर कमाउनुको लागि तैँले यस्तो गरेको होइन। डलर त अब तँ जस्तोले तेरो भत्वाहरू तेरो छाउरा छाउरीहरू तैँले कतिजना चाहिँ तैँले तेरो आफ्नो समाचार तेरो आफ्नो पक्षमा कतिवटा राजनीतिक दलको आड लिएर तैँले त्यो समाचार बनाउन लगाइरहेको छस्, तैँले त्यो मान्छेहरू पाल्नलाई तैँले त्यो गर्नु पनि जरुरी छ। मलाई त मेरो आफ्नो आफ्नो पेसा छ, मेरो आफ्नो व्यवसाय छ, म आफू कमाएर चाहिँ एउटा चाहिँ इन्डिपेन्डेन्स मान्छे होइन, मलाई त्यो गर्नु जरुरी छैन क्या जुन काम तैँले गरिरहेको छस् होइन। जसरी तँ भनेको त एउटा दलाली चाकरी, एउटा चाहिँ चोर घुसखोरी नेताहरूको सबैको चाहिँ तस्करीहरूको चाहिँ तँ त बिचौलिया हो नि त नि, पैसा खाएर गर्ने होइन। तैँले नायिकालाई चाहिँ नङ्ग्याएर तैँले नायिका मारेको होइन भने होइन भन् होइन, होइन भने तैँले यस्तो भ्रमको खेती के, ल ठिक छ, तैँले चाहिँ यदि भ्रमको खेती गरेको होइन तैँले होइन भने तैँले नोबेल ब्याङ्कबाट चाहिँ यो पाएको यो सबै कुरा प्रकरणहरू यो सबै कुरा तैँले बाहिर खुलस्त गर्न सक्नु पऱ्यो नि त नि। मलाई चाहिँ योले दिएको यो प्रमाण भनेर के तैँले गर्न सकिस् त? तेरो बारेमा अरूले चाहिँ बोल्नै नहुने हो, तेरो बारेमा अरूले बोल्दा चाहिँ तँलाई यत्रो आपत पर्छ। असली खेल अब हुन्छ के तँसँग के। मैले धेरै कुरा भनेन होइन। यो बाह्र भाइ मिडिया र किशोर श्रेष्ठलाई यदि सरकारले कानुनी कटघरामा उभ्याएन भने गाइस सबैजना जेन्जीहरूले यिनीहरूको बाह्र भाइ मिडिया यो रातो पार्टी सेतो पार्टी भनेर किशोर श्रेष्ठलाई तुरुन्त ट्र्याक गर्नुपर्छ होइन। यो मासलेहरूलाई जेन्जीले सबक सिकाउनुपर्छ। अबको यिनीहरूलाई चाहिँ कानुनी कारबाही र भौतिक कारबाही जे गर्नु परे पनि जेन्जीले गर्छ। त्यही भएर सरकारले जेन्जीलाई चाहिँ पूर्ण रूपमा चाहिँ अधिकार दिनु पर्यो। यही हो मेरो कुरा। मैले धेरै कुरा भनेन होइन। यो बाह्र भाइ मिडिया र किशोर श्रेष्ठलाई यदि सरकारले कानुनी कटघरामा उभ्याएन भने गाइस सबैजना जेन्जीहरूले यिनीहरूको बाह्र भाइ मिडिया यो रातो पार्टी सेतो पार्टी भनेर किशोर श्रेष्ठलाई तुरुन्त ट्र्याक गर्नुपर्छ होइन। यो मासलेहरूलाई जेन्जीले सबक सिकाउनुपर्छ। अबको यिनीहरूलाई चाहिँ कानुनी कारबाही र भौतिक कारबाही जे गर्नु परे पनि जेन्जीले गर्छ।
नेपालको सम्पूर्ण जेनजी युवाहरू, स्वतन्त्र विद्यार्थीहरू, अनि सम्पूर्ण एकदम सचेत नागरिकहरू, आमा बुवा, दिदीभाइ, दाजुबहिनीहरू सबजनालाई मेरो एउटै आह्वान छ है, बिन्ती छ। अब तपाईँ हामी सबैजना यो भ्रष्टाचार विरुद्ध उठ्न जरुरी छ। अनि यो देशमा जसरी एउटा कुनै एउटा चाहिँ बाह्र भाइ पत्रकार पत्रिकाले चाहिँ एउटा कुनै व्यक्तिहरूको चाहिँ चरित्र हत्या गरेर आफ्नो जिन्दगी पाल्ने काम गरेको छ, हरेक नेताहरूको चाहिँ करतुत लुकाएर चाहिँ करतुतको बारेमा चाहिँ यिनीहरूले पैसा खाएको छ, यो विरुद्ध चाहिँ आवाज उठाउन जरुरी छ। त्यही भएर सबजना एकमेट भएर अब कानुनले यदि न्याय दिन सक्दैन भने जनताभन्दा ठुलो कुनै कानुन अथवा मन्त्रालय न्यायालय हुँदैन। त्यही भएर अबको यसको छानबिन भनेको जनताले नै सडकबाटै गर्नुपर्छ। त्यही भएर सबजना एकजुट भएर अगाडि बढ्नको लागि म तपाईँहरू सबैजनालाई चाहिँ अनुरोध गर्न चाहन्छु। मेरो।
राम्रो गरे, किनभने ठुलो दुर्घटनामा पर्दै थिए।
कति खुसी भयो बाको छाउरो।
अब तपाईँले देखेको भावी गृहमन्त्री चाहिँ को हो?
यिनले राजीनामा दिएर राम्रो गरे।
यसो महेश बस्नेत म हो गृहमन्त्री भन्दै गर्दाखेरि अहिले
म जान्दिनँ। अब त्यहाँ अमरेश सिंहहरू छन् नि त, अमरेश सिंहले दियो हो नि त, मेरो त पुरानो साथी हो होइन।
तिमीहरू बलात्कारीहरूलाई, तिमीहरू भ्रष्टाचारीहरूलाई, तिमीहरूको बाला लहर थुन्छ कि, तिमीहरूको भ्रष्टाचारी बाला लहर थुन्छ कि भन्दाखेरि सुधन गुरुङले राजीनामा दिँदा त राम्रै गर्यो नि होइन। जे भए पनि एकचोटि डर त देखाएको थियो नि तिमीहरूलाई होइन। लहर कुन बेला थुन्छ होला, कुन बेला लहर हामीलाई जाग्छ होला भन्ने डर थियो नि त होइन। अब सुधन गुरुङ निस्केको त राम्रो हो नि त, तिमीहरूको लागि त राम्रो हो नि त होइन। तर यति कुरा याद राखिराख है, त्यो ठाउँमा जबसम्म सुधन गुरुङ आउँदैन नि जबसम्म जनताको आक्रोश रोकिनेवाला छैन। किनकि राम्रो मान्छेले राम्रो काम गर्छ भनेर रासपालाई भोट दिएर पठाएको, जसले जतिखेर राजीनामा आयो त्यतिखेर राजीनामा दिनको लागि भोट दिएर पठाएको होइन। परिवर्तन गर्नै पर्छ योचोटि, योचोटि परिवर्तन गर्न सकेन भने अब नेपाल बन्दैन भनेर पठाएको है, नयाँ खोजेर पठाएको है। यो सबै चर्तीकला हेर्नको लागि जनताले नयाँ खोजेर पठाएको होइन। र तिमीहरू बाका छाउडाहरू, तिमीहरू खुसी हुनु जरुरी छैन, तिमीहरू एक दिन जेलमै जाक्किने हो, बुझ्यौ नि।
ताजा खबर साथीहरू, ताजा खबर। फाइनली हाम्रो सुधन गुरुङ दाई फेरि ब्याक हुने है, होम मिनिस्टर फेरि गृहमन्त्री बन्दै है। हाम्रो सुधन गुरुङ दाई फिर्ता आउँदै है। अब फेरि लगभग अब फाइनल तयारीमा फेरि हाम्रो अब गृहमन्त्री हाम्रो सुधन गुरुङ दाई नै हुने लगभग आधिकारिक भइसकेको छ है साथीहरू। हजुरहरूलाई यो कुरा मैले इन्फर्म गराइहालेको। हामी धेरै खुसी छौँ। हाम्रो आशा, हाम्रो भरोसा, हाम्रो गोर्खालीको शान सुधन गुरुङ बाहेक त गृहमन्त्री अरूलाई त यति बेला डिजर्भ गर्न हामी कल्पना पनि गर्न सक्दैनौँ। खुसी हाम्रो मन भावना जनताको विचार सुनेर नै निर्णय लिएको छ। लगभग आधिकारिक न्युज है साथीहरू, म झुटो भ्रमित न्युजहरू हाल्दिनँ। हजुरहरूलाई मैले अहिले जानकारी गराइहालेको। सबैजना खुसी हुनुहोस् है।
यति बेला सामाजिक सञ्जालमा सुधन गुरुङ राजीनामा दे भन्ने शब्दहरू एकदमै भाइरल छन् है। यो देशमा सुधन गुरुङ जस्तो व्यक्तिको चाहिँ कतिको आवश्यक छ? कि सुधन गुरुङ राजीनामा दे भन्ने व्यक्ति राष्ट्रिय स्वतन्त्र पार्टीका देशको भलो चाहने व्यक्ति हुन् या अन्य पार्टीका विरोधी हुन्, होइन? अब यो भिडियोबाट थाहा हुनेछ, यो भिडियोको लाइक हेरेर थाहा हुनेछ। यदि सुधन गुरुङ देशलाई चाहिएको हो भन्ने चाहनुहुन्छ भने धेरैभन्दा धेरै लाइक सेयर गर्नुहोला। नै सुधन गुरुङ चाहिएको छैन भन्नुहुन्छ भने सुधन गुरुङ चाहिएको छैन भन्नुहोला। किनकि अब थाहा त पाउनु पर्यो नि त होइन, को रहेछ त्यो भन्ने झोलेहरू हुन् या विरोधी हुन्, को हुन् थाहा हुनु पर्यो नि त। कमेन्ट गर्नुहोस्, लाइक गर्नुहोस्, सेयर गर्नुहोस् है त।
एकदमै ब्रेकिङ न्युज छ साथीहरू, एकदमै खुसीको कुरा छ। फेरि पनि गृहमन्त्री चाहिँ सुधन गुरुङ नै बन्दैछन् हैन। उनलाई चाहिँ छानबिन निकायले निर्दोष साबित गरेको छ भने अब केही भोलि या त आजै उनले चाहिँ गृहमन्त्री पोस्ट सम्हाल्दैछन्। साथीहरू, तपाईँहरू कतिको खुसी हुनुहुन्छ कमेन्ट गर्नुहोला र यो भिडियो चाहिँ सक्दो सेयर गर्नुहोला। अब को को थर्र हुने हेर्न बाँकी नै छ।
सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहजी त नेपालको गरिब दुखीको भगवान हो, भगवान। ओहो, हजार जिब्रो भएको शेष नागले पनि वर्णन गरेर थाक्दैनन् हाम्रो प्रधानमन्त्री बालेन शाहजीको यो कदमलाई। सुकुम्बासी बस्ती त्यसरी डोजर चल्नु सबैलाई गरिब मारा सरकार जस्तो लागेछ, तर होइन, गरिबहरूलाई बरु साथ, सहयोग, संरक्षण दिने भगवान रूपी हुन् बालेन्द्र शाह भनेको। थाहा छ, आज मैले एउटा दृश्य हेर्दै गएँ, भिडियो हेर्दै जाँदाखेरि त्यहाँ एकजना व्हिल चेयरमा अपाङ्ग व्यक्ति पत्रकारको सामु आइपुग्नुभयो र पत्रकारले क्वेसन गरे, तपाईँको घर कहाँ हो भन्दा सर्लाही भन्यो। त्यसपछि तपाईँ यहाँ बसेको कति भयो भन्दा 6 महिना भन्यो। अनि त्यसपछिबाट तपाईँले आफ्नै टहरामा बस्नुहुन्छ कि भाडा तिरेर बस्नुहुन्छ भनेर सोद्धा म महिनाको 4000 तिरेर बस्छु भन्यो। त्यसपछि कसलाई तिर्नुहुन्छ भनेर पत्रकारले फेरि सोद्धाखेरि मैले यहाँकै सुकुम्बासी बस्तीको मेयरलाई तिर्छु पैसा, तिर्थे पैसा भनेर उक्त व्यक्तिले जवाफ दियो। यो कुरालाई सरसर्ती रूपमा हेर्दाखेरि बालेन्द्र शाहले त्यो गरिबहरूको रकम जो चाहिँ एउटा व्हिल चेयरमा बसेको छ, जो अपाङ्ग छ, अशक्त छ, त्यस्तालाई पनि सामन्ती बनेर होइन, त्यस्तालाई सामन्ती बनेर चुसेर त्यस्तो गरिब दुखीको पैसा खाने, सुकुम्बासीको नाममा हुकुम चलाएर खानेहरू कतिसम्मको निर्दयी, कतिसम्मको पापीहरू हुन्। यी पापीले गर्दाखेरि कहिले शान्ति हुँदैन। कतिसम्मको पापी, त्यस्तो एउटा अशक्त व्यक्तिलाई कोठा भाडा, त्यही पनि सुकुम्बासी बस्तीमा, के अन्यत्र ठाउँमा काठमाडौँमा कोठा भाडा पाइँदैन थियो होला र सुकुम्बासी बस्तीमै गएर त्यो अपाङ्ग व्यक्तिले भाडा तिरेर बस्नु पर्थ्यो? कतिसम्मको भुसमा सुताएको त त्यो अपाङ्ग व्यक्तिलाई भने यस्ता कुरामा हाम्रो बालेन्द्र सरकार चाहिँ भगवान रूपी हुनुहुन्छ। उहाँले तितर बितर नपारेको भए सायद आज होइन, तेल पानी नछानेको भए सायद आज को सुकुम्बासी को हुकुमबासी भन्ने छुट्टिँदैन थियो। त्यो कारणले गर्दा बालेन्द्रजी हजुरको जय होस्। सर्वे भवन्तु सुखिनम, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कस्य दुःख भार भवे। कसैलाई दुःख नपरोस्, सोच एकदम पोजिटिभ राख्नुहोस्, सकारात्मक सोच्नुहोस्, कसैको खुट्टा तान्न नखोज्नुहोस्। हेर्नुहोस्, बालेन्द्र सरकार भनेको दयावान हुन्, उनको मनमा पाप छैन, उनलाई कुनै पनि राष्ट्रघात गर्नु छैन। गरिब दुखी जनतालाई बरु व्यवस्था गर्छन्, किन गर्दैनन्? सरकारले गर्दैनन्, गरिहाल्छन् नि। त्यो कारणले गर्दाखेरि बालेन्द्र शाहको सकभर जय भन्नुहोस्, तर कहिले पनि औँलो नउठाउनुहोस्। किनभने आज छर्लङ्ग देखियो सुकुम्बासी बस्तीको वास्तविकता। सुकुम्बासी बस्तीमा हुकुम चलाएर खानेहरू, भोट ब्याङ्किङ देखि लिएर अन्य कुराहरू छताछुल्ल भयो भनेदेखि बालेन सरकार भनेको भगवान हो, भगवान हो, भगवान हो नेपाली जनताको लागि। र म चाहिँ बालेनको समर्थक हो है। प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्री बालेन शाहजीको चाहिँ एकदमै भित्री हृदयदेखि नेता मात्र मनपर्ने उहाँ मात्र हो, एकदमै भित्रैदेखि सत्य बोलेको यो बाणी। बालेनजी चाहिँ मलाई मनपर्छ, बालेनजीको कदमहरू सबै सराहनीय लाग्छ। म अन्धभक्त नै हुँ बालेनजीको। ल यति चाहिँ अचम्म र उल्का आज छर्लङ्ग देखियो सबै कुरा, बिस्तारै सबै राम्रो हुन्छ। बालेन शाहको जय होस् भन्नुपर्छ सकभर। हामी नेपाली हौँ, किन अर्कालाई पाप चिताउनु, कुभलो चिताउनु हुँदैन। एक दिन त्यो कुभलो चिताउँदा आफै त्यो खाल्टोमा परिन्छ। त्यो कारणले गर्दा सकभर सुभलो चिताउँ जसको पनि, तर जसले अत्याचार गर्छ, अपशब्द बोल्छ त्यस्ताको चाहिँ होइन है। कसैलाई कसैको चित्त दुखाउनु हुँदैन, चित्त दुखाउनु नै पाप हो। जय नेपाल, जय बालेन सरकार, जय होस् बालेन सरकारको जय होस्।
अब ठुलो बोल्यो भने बाजेले गाली गर्छ है। रातिको 12 बजेर 38 मिनट भयो। म चाहिँ आज ढिलो घरमा आएँ। म रिसनतिर गएको थिएँ भाइलाई भेट्नलाई। घरमा आएर बोजूलाई सुताएर यहाँ कफी पिउँदैछु। तपाईँहरू कतिजनालाई सुधन गुरुङको याद आइरहेछ को नि? मलाई चाहिँ साह्रै यो काठमाडौँको यो सुकुम्बासी बस्तीमा ड्याङ ड्याङ डुङडुङ भएको देख्दा त मलाई यति धेरै हाम्रो गृहमन्त्रीज्यू सुधन गुरुङ भाइको याद आएको हो नि। हेलो बालेन्द्र सरकार, सकिएन छानबिन, छिटो ल्याउन हाम्रो भाइ गृहमन्त्रीज्यू टुम पार्ने खालको बोलाइस्यो न, छिटो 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 गरौँ न। छानबिनहरू चाहिँ के बाँकी छ अझै? के हिसाब मिलेको छैन, के मिलेको छैन, ल्याइहालौँ त छिटो, ढिलो भयो हो कि। यो भत्काउने कुरामा चाहिँ यो गुरुङ केटोलाई के गाली खुवाइराख्नु, मै गाली खान्छु, मै ठिक छु, मै सहन सक्छु भनेर चाहिँ कि त्यसो पो गरेको हो? के पो गरियो बालेन्द्र सरकार? कति गाली खान दिनु हौ गुरुङ केटालाई, मै गाली खान्छु, म त बानी परिरहेछु भनेर हो कि क्या? हाउ शङ्का पो लाग्यो त मलाई त, साँच्चै भनेको मैले त। छिटो न छिटो, हिसाब किताब छिटो छिटो गरेर हाम्रो गृहमन्त्रीज्यूले फर्काएर ल्याउनु न छिटो। जुन कहाँ सुधन गुरुङ बेगरको क्याबिनेट हेरेर हेर्न मजा आउँछ त हामीलाई त। अनि छिटो ल्याउनु हाम्रो गोर्खाको गुरुङ केटालाई, गृहमन्त्रीज्यूलाई, भाइलाई, सरलाई छिटो है। कति दिन बाँकी छ? 2-3 दिन है, ल 5 दिन, त्योभन्दा बढी चाहिँ हुँदैन है। बालेन्द्र सरकार, हाम्रो गृहमन्त्रीज्यू चाहियो है हामीलाई। तपाईँ प्रधानमन्त्री हो, मै बस्नु कि त्यो गृहमन्त्री चाहिँ तपाईँको होइन है, सुदन गुरुङको हो नि, नबिर्सिनु नि फेरि। बाघका मुखबाट फुत्केर सिंहका मुखमा पुगिरहेछ, बाघेको मुखमा रहन दिनु ल, छिटो ल्याइदिनु है हाम्रो भाइलाई।
गाइज, सुदन गुरुङ दाई चाहिँ अहिले निर्दोष ठहरिएका छन् भने अब के गर्लान् त? निर्दोष त ठहरिनु भयो, निर्दोष त उहाँ चाहिँ हुनुभयो, तर अब गृहमन्त्रीको पदमा फेरि फिर्ता आउलान् त? हजुरको विचार के छ त? आउलान् कि नआउलान्? आए ठिक हुन्थ्यो कि नआए ठिक हुन्थ्यो? कमेन्ट गर्नु होला। र उहाँको चाहिँ अहिले जुन सुदन गुरुङ दाई चाहिँ अब उहाँको चाहिँ अहिले जुन अहिले इन्भेस्टिगेसन भइरहेको थियो, चलिरहेको थियो केसहरू होइन, उहाँको चाहिँ अब निष्पक्ष तरिकाले छानबिन भइसकेपछि उहाँ चाहिँ निर्दोष ठहरिनु भएको छ भने अब उहाँ गृहमन्त्रीको पदमा फेरि फिर्ता आउलान् त? के छ त हजुर ओपिनियन? कमेन्ट गर्नु होला।
सुदन गुरुङको सपोर्टको लागि चाहिँ एकजना आमा आउनु भएको छ। हामी जस्ट सुदन गुरुङको लागि यहाँ फन्डेड तरिकाले चाहिँ मान्छेहरूले पैसा उठाएको भन्ने कुरा छ, तर आमा स्वतः स्फूर्त रूपमा चाहिँ तपाईँको खाजाहरू लिएर, चिसोहरू लिएर आफ्नो हिसाबले र म के अरे सुदन गुरुङ जस्तो छोरा चाहिँ हाम्रो देशको लागि चाहिन्छ र सुदन गुरुङ जस्तो गृहमन्त्री हामीलाई चाहिन्छ। र यहाँनिर हाम्रो तमाम नेपाली दाजुभाइहरूले तपाईँको घाममा बसेको देखेर चाहिँ आमाले तपाईँको के अरे खानेकुराहरू ल्याइदिनु भएको छ र आमालाई धेरै धेरै धन्यवाद।
सुदन गुरुङको छानबिन नसकेसम्म अहिलेको सरकारले कसैलाई गृहमन्त्रीमा नियुक्ति गरेन भने ठिकै छ। यदि सुदन गुरुङको छानबिन हुँदा हुँदै नसकिँदै कसैलाई गृहमन्त्रीमा नियुक्ति गर्यो भने सम्झिनुस् कि साथीहरू, यो खेल अहिलेको सरकारकै हो, रासोपाकै हो। सुदन गुरुङलाई राजीनामा दिन बाध्य पार्ने बाहिरी पक्ष मात्र होइन, सरकार पक्ष पनि हो भन्ने कुरा साबित हुनेछ। होइन भने अहिलेको सरकारले सुदन गुरुङको छानबिन नसकेसम्म कुर्नेछ र सुदन गुरुङ निर्दोष साबित भयो भने फेरि पनि गृहमन्त्रीमा सुदन गुरुङलाई नै ल्याउनेछ।
तपाईँहरूलाई के लाग्छ मलाई थाहा भएन है, तर मेरो विचारमा मैले अलिअलि राजनीति यसो जानेदेखि, मन्त्रीहरूले पद सम्हालेदेखि आजसम्म आएर यसो हेर्ने हो भने मन्त्रीको पद सम्हालेर त्यो कुर्सीमा बसेदेखि छोटो समयमा एकदम धेरै जनताबाट वाहवाही र माया पाउनेमा त सुदन गुरुङ गृहमन्त्रीज्यू सबैभन्दा पहिलो व्यक्ति हो जस्तो लाग्छ मलाई त। अरू कोही होला, मेरो नजरमा त सुदन गुरुङ हो। म सिधा कुरा गर्छु, सुदन गुरुङ जति माया र लाइक टु रेस्पेक्ट, जनतालाई मन परेको र जनताको मन यति थोरै समयमा यति धेरैको मन जितेको, यति छिटो जितेको सुदन गुरुङ नै हो। सिधा कुरा हो, यहाँ दायाँ बायाँ केही छैन, यहाँ माथि पाथिभरा माथि चढिराख्नै पर्दैन के, साह्रै छिटो। बालेन्द्र शाह त बालेन्द्र शाह प्रधानमन्त्री भइहाल्नुभयो, तर मन्त्रीको पोस्ट सम्हालिकन हेर्नु तपाईँहरू, यो काङ्ग्रेस एमाले माओवादीहरूको पोस्ट मन्त्री त धेरै भयो होइन, तर सबैभन्दा धेरै जनताको माया पाएको, जनताले मन पराएको र जनताको मन जित्न सफल सुदन गुरुङ नै हो। म सिधा कुरा गर्छु, होल राजसभाको क्यान्डिडेटमा सुदन गुरुङ पहिलो व्यक्ति हो। सुदन गुरुङ जतिको कोही पनि छैन अरू माया पाउनेमा र जनताको मन जित्नेमा के कोही पनि छैन है ल, कोही पनि छैन, हिजो थिएन, आज पनि छैन र भोलि पनि हुनेवाला छैन। सिधा कुरा हो, ओन्ली वान पर्सन सुदन गुरुङ, अरू छैन मेरो नजरमा चाहिँ, अरू छैन होला। यति छिटो जनतालाई खुसी दिएको, जनताबाट माया पाएको, जनताको मन जित्न सफल, जनताका मनमा बस्न सफल त गोर्खाको गोर्खेली ठिटो राम्रो चिटिक्क परेको भाइ है, कुल सुदन गुरुङ मेरो लागि चाहिँ। तपाईँहरू के भन्नुहुन्छ?
ठुला ठुला बिचौलियाहरू बचाउनको लागि सुदन गुरुङलाई फसाउन लागेको कुरा बाहिरिएको छ। साथीहरू, नेपालमा सरकार बनाउन र गिराउनको लागि ठुलो भूमिकामा रहेका एकजना बिचौलिया दीपक भट्ट पक्राउ परिसकेपछि अन्य बिचौलियाहरू अथवा चाहिँ यस्ता व्यवसायीहरू पनि पक्राउ पर्ने डरले सुदन गुरुङलाई फसाउन लागेको भनेर विभिन्न माध्यमबाट आइरहेको छ। साथीहरू, नेपालमा यस्ता बिचौलियाहरू राजनीतिक दलको आडमा बचाउन हुँदै आएका थिए। तर यसपटक सुधन गुरुङ, रवि लामिछाने र बालेन शाह जस्ता नेताहरू चाहिँ एक्सनमा उत्रिसकेपछि उनीहरूको हाली मुहाली नहुने भइसकेपछि विभिन्न मिडिया ट्रायल गरेर उनीहरूलाई फसाउन लागेको कुरा बाहिर आएको छ। साथीहरू, नेपालमा कहिल्यै पनि राम्रो गर्ने मान्छेलाई बाँच्न दिइँदैन। त्यस्तै पहिलेका वीरेन्द्र, मदन भण्डारी जस्ता अथवा अन्य बीपी कोइरालाहरू, यिनीहरू जस्ता राम्रा देशको लागि सोच्ने नेताहरूलाई जसरी पनि देशबाट पाखा लगाइयो अथवा चाहिँ उनीहरूलाई हत्या गरियो। तर अहिले पनि यस्ता काम गर्न खोज्ने केही नेतालाई चाहिँ यसै गरी उनीहरूलाई अड्काउन खोजिएको छ। नेपाली जनताको यत्रो साथ र समर्थन हुँदा हुँदै पनि यो किसिमले चाहिँ एउटा मिडिया ट्रायल गरेर काम गर्न नदिने यो वातावरण सिर्जना भइरहेको छ। यस विषयमा तपाईले के भन्न चाहनुहुन्छ यिनीहरूलाई? के अब नेपाली जनताले कहिल्यै पनि एउटा विकासको मुहार देख्न नपाउने हो त? काम गर्न चाहने मान्छेलाई यसै गरी फसाउने हो त? के अब यिनीहरूको बिचौलियाकै हाली मुहालीको लागि सुधन गुरुङले राजीनामा दिनुपर्छ? तपाईलाई के लाग्छ? आफूमा लागेको कुराहरू कमेन्ट गरेर हामीसँग नियमित रूपमा पनि जोडिनुहोला। च्यानललाई फलो गर्नुभएको छैन भने पनि फलो गर्नुहोला। धन्यवाद।
सुधन गुरुङले भर्खरै राजीनामा दिनुभएछ आफ्नो गृहमन्त्रीको पोस्टबाट चाहिँ। उहाँलाई जति पनि आइरहेको दबाबहरू थियो, उहाँले त्यो सेयरको कुराहरू यताउति के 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 भनेर यो जे जे गरिरहेको थियो, त्यो कुरालाई चाहिँ मध्यनजर गरेर उहाँ आफैले चाहिँ नैतिकताको आधारमा राजीनामा दिनुभएको रहेछ। अब यो कतिपय 10% नेपालीहरूलाई चाहिँ यो कुरा बुझ्दैन, किनभने नैतिकता भन्ने कुरो उनीहरूमा छँदा पनि छैन र हुँदा पनि हुँदैन। जस्तै पुराना पार्टीका मान्छेहरू कस्ता हुन्छन् भन्दाखेरि अब यसले नैतिकतामा दिएर के भयो र हो, यिनीहरू कस्तो कस्तो चरित्रहीन क्वालिटीको मान्छे भन्दाखेरि यिनीहरूको आफूले लम्पसार परेर यत्रो वर्ष त्यो हुन्छ नि जुगाले चुसेको जसरी चुस्दाखेरि पनि यिनीहरू चुपचाप बस्ने, यिनीहरू घरमा ताला लाएर बस्ने, आज नैतिकताको आधारमा राजीनामा दिनुपर्छ भनेर माग गर्ने यस्ता गति छाडाहरूको लागि मुखमा माड लागेको छ। अब अर्को काम तिमीहरूको म अहिले नै भन्छु, जो गृहमन्त्री हुँदैछन्, जसले फाइल खोज्छन्, के गर भन्दाखेरि तिमीहरू फेरि उहाँहरूको लागि एउटा योजना बनाउँदै गर, किनभने तिमीहरूले अरू कुरा त गर्न सक्दैनौ, किनभने नपढाएको छ नलेखाएको छ। के गर भन्दा फेरि कहाँनिरबाट चाहिँ काण्ड निकाल्ने त, के गरेको छ भने काण्ड निकाल्ने अहिलेदेखि बुन है। कसैलाई अब गर्भवती बनाइदिने हो कि कसैलाई ल्याएर सडकमा नचाइदिने हो कि के गर्ने हो, त्यो गर्दै गर, किनभने फेरि भोलि त तिमीहरूले नैतिकताको आधारमा माग्नु पऱ्यो नि त। ठुलो नैतिकता भएको मान्छेहरू छौ तिमीहरू होइन, त्यही भएर ठिक छ, तिमीहरूको पनि हाम्रो पनि छोरछोरी त्यहीँ, तिमीहरूको पनि छोरछोरी त्यहीँ, दुःख पाए सबैले पाउने हो, त्यसमा कसैलाई कम्प्रोमाइज गर्नुपर्ने आवश्यक छैन। अलिअलि राखेको बचेको तिमीहरूले पहिला पहिलादेखि गरेको त्यो के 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 तन्त्र गरेर बचेको अलिअलि कति छ पैसा, त्यो सिधेपछि त तिमीहरूको पनि पारा खुलित हो, किनभने त्यो भोलिदेखि त्यो चल्नेवाला छैन। त्यही भएर ठिक छ, अलिअलि त्यो ढुकुटीमा भइन्छ, तिमीहरूको पनि ठुलो हुनेवाला केही पनि छैन, बुझ्यौ? नैतिकता भनेको के हो अब बुझ्दै जाँदैछौ, राम राज्य भनेको के हो त्यो बुझ्दै जाँदैछौ। त्यही भएर सुशासन हुन्छ नि, हाम्रो जुन खोजेको त्यो सुशासन नीति सङ्गठित जुन हामीले भनिरहेका छौँ त्यो कुरा भइन्जेलसम्म न तिमीहरू दोषी हुन्छौ न कोही हुन्छौ। त्यही भएर ठिक छ, नैतिकताको आधारमा राजीनामा दिनु त्यो स्वाभाविक हो, किनभने जो पनि त्यो एउटा छानबिनको दायरामा आउनु त्यो धेरै राम्रो कुरा हो। सो गृहमन्त्रीजीलाई उच्च सम्मानसहित उहाँले छोड्नु भएको छ, आफैले छोड्नु भएको छ, त्यो राम्रो कुरा हो। तर अब जो हुन्छ अरू गृहमन्त्री उहाँहरूको लागि पनि कसरी पदमुक्त गराउने त भनेर चाहिँ अझै योजनाहरू बुन्दै गरौँ, किनभने तिमीहरू पढाइ लेखा भए पो अरू कुरा राम्रो कुराहरू पस्थ्यो त होइन। यिनीहरूलाई अहिले यो लाइसेन्स साइसेन्स बनेको कुरा, यो पासपोर्ट घर घर जाने कुरा, यिनीहरू यो चाहिँ 5% पनि काम भएको छैन, किनभने यिनीहरूले गरेकै छैन, कहिले पनि त्यो थाहा नै छैन। त्यही भएर यस्तो कुरा हुन्छ, हार मान्ने होइन। क्याबिनेटमा बसेका मान्छेहरू सच्चा इमान्दार बन्नु, देश विकास होस्।
आजसम्म सरकारले कतिवटा आयोग बनायो सुकुम्बासीको लागि भनेर हरेक वर्ष कति पैसा छुट्यायो सरकारले, अरबौं खरबौं, त्यो पैसा कहाँ गयो त? एमाले, माओवादी, काङ्ग्रेस जति पनि पहिलाका पुराना पार्टीहरूले छ नि भ्रष्टाचार गरेर आफ्ना मान्छेहरूलाई जबरजस्ती सुकुम्बासी बनाएर जग्गा वितरण गरेर कति पैसा खाए आजसम्म? वास्तविक सुकुम्बासीलाई त दुई चार पैसा दिएर आन्दोलनमा प्रयोग गरेका मात्रै हो क्या। आन्दोलनमा लाने, ढुङ्गामुढा गराउने होइन, यसो पार्टीको केही कार्यक्रम भयो भने मान्छेको भिड देखाउने र चुनावको बेला भोटरको रूपमा बाहेक अरू केहीमा प्रयोग गरेन क्या। नत्र हरेक वर्ष सरकारले सुकुम्बासीको समस्या समाधान गर्नको लागि भनेर कतिवटा आयोग बनायो, कति पैसा छुट्यायो, आजसम्म वास्तविक सुकुम्बासी समस्या हल भयो त? भएन नि त। वास्तविक सुकुम्बासीहरूले व्यवस्थित भएर अन्त जान नचाहेको होइन क्या। पार्टीका झोलेहरूले आफूले हार्ने डरले होइन, आफूले गरी खाने बाटो बनाएर त्यसैलाई हैन, आफ्नो भोटरको रूपमा प्रयोग गरेर, कोरियरियाको रूपमा प्रयोग गरेर वर्षौंसम्म त्यसलाई अल्झाइराखे क्या। जति पनि सरकारले बजेट छुट्यायो, पैसा छुट्याए, आफ्नै मान्छेलाई सुकुम्बासी बनायो जबरजस्ती, हैन, आफ्नै मान्छेलाई बाँडो, पैसा जति आफैले खायो। वास्तविक सुकुम्बासीलाई त्यति हो कि हामी त्यो ठाउँबाट हटाउँदैनौँ, हैन, तपाईँहरू बस्नुहोस् भनेको छ, थमथ्यामाएको छ, त्यही ठाउँमा राखेको छ। तर त्यो ठाउँबाट अन्यन्त्र व्यवस्थित तरिकाले व्यवस्थापन गर्न चाहेकै होइन क्या अहिलेसम्मको सरकारले। गर्न चाह्यो भने त हुँदो रहेछ त। र अहिलेको हर्क साम्पाङ पनि त्यस्तै हो क्या। राई लिम्बूलाई पहिलाको पार्टीहरूले सुकुम्बासीलाई जसरी अल्झाएर हैन आजसम्म राखेको छ नि, हो त्यसरी नै राई लिम्बूको आँखामा छारो हालेर हैन, घरि किराँत राज्य भनेको छ, घरि के भनेको छ, सामाजिक सञ्जालमा जाल फ्याँक्ने र सामाजिक सञ्जाल भड्काउने बाहेक अरू केही गरेकै छैन क्या। दिगो समस्याको समाधान गर्न खोजेकै छैन क्या हर्क साम्पाङ। हो त्यस्तै प्रवृत्तिको मान्छे हो क्या। एमाले माओवादी र हर्क साम्पाङमा केही फरक छैन। अनि कहाँबाट देश बन्छ? देश बन्नको लागि त सही तरिकाले दिगो तरिकाले विकास हुनु पर्यो नि। आजसम्म कतिवटा सरकार आए, कतिले देश चलाए हैन, कतिचोटि सुकुम्बासी समस्या हल गर्नु पर्यो भनेर कतिवटा आयोग भयो, कति खर्च भयो, कति जग्गा वितरण भयो हैन। आजसम्म त्यो जग्गा वास्तविक सुकुम्बासीले पाए त? पाएन नि त। वास्तविक सुकुम्बासी त यसरी भाडामा बसिरहेको छ, पैसा तिरिरहेको छ त्यही ठाउँमा। अनि लाज लाग्दैन? अहिले जतिसुकै ओहो भनेर जतिसुकै मन अमिलो भए पनि यसले वास्तविक तरिकाले निकास पाउँछ क्या केही समयपछि। सरकारले गरेको राम्रो कामलाई तारिफ गर्न सक्नुपर्छ, गलत कामलाई विरोध पनि गर्नुपर्छ क्या। तर एउटा प्रतिपक्षको भूमिकामा छु भनेर हरेक कुरामा विरोध गर्न जरुरी छैन क्या।
गृहमन्त्रीको राजीनामा माग गर्ने सुरुको मान्छे नै यही हो। मन्त्रीहरूको सबैको सम्पत्ति सार्वजनिक भयो, त्यो दिनदेखिबाट उसले गृहमन्त्री राजीनामा दे, आजै राजीनामा दे, भोलि नै राजीनामा दे भन्दै कराएको मान्छे नै हर्क साम्पाङ। अनि त्यो देखेर अरू झोलेहरू पनि न्यु निकालेर त्यही न्यु देखेर त्यही न्यु हेरेर अनि उचालिएका ती भ्रष्टाचार गर्न के अरे नपाएका, भ्रष्टाचार अब हाम्रो रोकिने भयो, रोजीरोटी नै सखाप पार्ने भयो यसले भनेर न्यु खोजेर बसिरहेका मान्छेलाई हैन, कहाँबाट न्यु खोजौँ भनेर बसिरहेका चुपचाप बसिरहेका मान्छेलाई न्यु दिने मान्छे नै हर्क साम्पाङ, उचाल्ने मान्छे हर्क साम्पाङ हो। यो कुरा चाहिँ ग्यारेन्टी हो है। मुखबाट चाहिँ सरकारलाई सपोर्ट गरेको जस्तो देखिन्छ, तर कहिल्यै पनि सरकारको पक्षमा छैन यो मान्छे भन्ने कुरा चाहिँ व्यवहारले देखाउँछ हैन। र यो मान्छे यति भडुवा छ हैन, देशलाई यति भाँड्छ। यो ठुला नेताहरूका झोलेहरू छन् नि अहिले, ठुला पार्टीका झोलेहरू हो, तिनलाई उचाल्ने पनि यही मान्छे हो। विद्यार्थी सङ्गठनलाई उचाल्ने नि यही मान्छे हो। अहिले सुदन गुरुङलाई राजीनामा दिनुपर्छ भनेर जो जो मान्छे उचालेर आएका छन् उनीहरूलाई उचाल्ने मान्छे पनि यही हो। मलाई जसुकैले जेसुकै भनोस्, गाली गर्न आउन् होइन, उचाल्ने मान्छे चाहिँ यही हो के। सुरुमा उचाल्ने, कुरो निकाल्ने, कुरो कोट्याउने मान्छे नै यही हो। यता सरकारसँग मिले जस्तो गर्ने, मुखले चाहिँ अलिअलि मिले जस्तो गर्ने, मैले सरकारलाई राम्रो कामलाई सपोर्ट गर्छु भने जस्तो नि गर्ने, तर कहिल्यै पनि सरकारलाई सपोर्ट गरेको व्यवहार चाहिँ कहिल्यै पनि देखिएन। यो मान्छेको मुख बन्द भएन भने साँच्ची नै हाम्रो देशमा यस्तो भाँडो मैलो मच्चिन्छ है।